कसैले कमेन्टमा के लेख्नु भएको छ भने महिलाहरूको स्तनतिर चाहिँ पुरुषको आकर्षक किन बढी हुन्छ त भनेर सोध्नु भएको छ। अब धेरै जसो पुरुषलाई चाहिँ महिलाहरूको स्तन राम्रो लाग्छ, प्यारो लाग्छ, नजर गाडी राख्ने अथवा हेर्न खोज्ने यस्ता यस्ती पाइन्छ। आखिर किन धेरै पुरुषहरूलाई चाहिँ महिलाको स्तन मनपर्छ? आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। ब्याकग्राउन्डमा अरू साउन्डहरू पनि आउन सक्छ, त्यो साउन्डलाई इग्नोर गर्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। डिस्क्रिप्सनमा अरू च्यानल छ, ती च्यानल पनि हेर्नुहोला। मनमा केही कुराहरू छ भने, जिज्ञासा सोध्न मन लागेको छ भने कमेन्टमा लेख्नुहोला भन्दै भिडियोलाई सुरु गर्छु है त। भिडियोको विषय के भने पुरुषलाई महिलाको स्तन धेरै किन मनपर्छ? कति सजिलो प्रश्न छ। पुरुषलाई महिलाको स्तन किन मनपर्छ? किन मनपर्छ भने आफ्नो त्यस्तो हुँदैन त्यसैले मनपर्छ। आफ्नो त्यस्तो तरिकाको हुँदैन अथवा आफूले त्यो कुरालाई देखिरहेको हुँदैन, कस्तो होला भनेर मनपर्छ। एक त विपरीत लिङ्गप्रति आकर्षक किन हुन्छन् त मान्छेहरू? उनीहरूको शरीर फरक फरक हुन्छ, उनीहरूको शरीरले फरक फरक रियाक्सन गर्छ। पुरुषको आँखा महिलाको आँखा, पुरुषको ओठ महिलाको ओठ, पुरुषका गाला महिलाका गाला, पुरुषको छाला महिलाको छाला, पुरुषका हात पाखुरा कस्ता हुन्छन् महिलाका कस्ता हुन्छन्, महिलाका खुट्टा कस्ता हुन्छन्, पुरुषका खुट्टा कस्ता हुन्छन्, पुरुषको छाती कस्तो हुन्छ, महिलाको कस्तो हुन्छ, सबै फरक फरक हुन्छ नि। त्यसैले त विपरीत लिङ्गप्रति आकर्षक भएका हुन्छन् पुरुष महिलाहरू। मलाई चाहिँ एकदमै यहाँ गर्मी भइरहेछ, म सहरमा छु, त्यो पनि बुटोल भन्ने सहरमा छु। भिडियो बनाउँदै गर्दाखेरि चाहिँ पसिना आउन सक्छ। यो चाहिँ अरू केही रियाक्सन होइन, यो गर्मीको रियाक्सन मात्र है त। अनि सबैको हामी पुरुषको फरक हुन्छ शरीरको बनावट, महिलाको शरीरको बनावट फरक हुन्छ। पुरुषलाई महिलाको शरीर हेर्न मन लागे जस्तै महिलाहरूलाई पनि पुरुषको शरीर हेर्न मन लाग्छ, किनकि महिलाको शरीर पुरुषको जस्तो हुँदैन, पुरुषको शरीर महिलाको जस्तो हुँदैन। त्यसैले त विपरीत लिङ्गप्रति आकर्षक भएको सबै शरीर फरक फरक हुनाले। तर विशेष गरी महिलाहरूको छाती चाहिँ पुरुषलाई किन मनपर्छ र महिलालाई पनि पुरुषको छातीहरू यसो बडीहरू भएको अथवा दारीहरू आएको अथवा केही कुराहरू हेर्न खोजेका हुन्छन् नि त। आजभोलि देख्न सक्नुहुन्छ कतै यस्तो एप्स गराएपछि केटीहरू मक्खै पर्छन् भन्ने कुरा, तर त्यस्तो धेरै चाहिँ हुँदैन है। महिलाहरूलाई त्यो बडी बनाएर यत्रो यत्रो त्यो देखाउँदै हिँडेको भन्दा साधारण सिम्पल बरु यति बडी लागेको होस् त्यही ठिक लाग्छ, त्यस्तो चाहिँ लाग्दैन जस्तो लाग्छ है मलाई चाहिँ। ठिकै छ, मान्छे हेल्दी हुनुपर्छ जस्तो भए पनि। अब कुरा गरौँ खासमा किन मन पर्यो त। अनि किन मन पर्यो भन्दाखेरि चाहिँ एउटा हुन्छ, एउटा हामी उदाहरण दिउँ है त। एउटा कविले, एउटा साहित्यकारले महिलाको स्तनमै केही लेखेका हुन्छन्, स्तनसँग जोडेर केही तिम्रो पहाड अथवा तिम्रो छातीमा निदाउन मन लाग्छ, यस्तै यस्तै कुराहरू धेरैजसो साहित्यकारले महिलाको शरीरको बनावटलाई लिएर गजल मुक्त कविताहरू लेखेका हुन्छन्। एउटा मूर्तिकारले त्यस्तै खालको डिजाइनको मूर्ति बनाइदिन्छ जसमा महिलाको स्तन अलि आकर्षक देखिएको हुन्छ। एउटा चित्रकारले चित्र बनाउँदाखेरि महिलाको स्तनलाई अलि राम्रो तरिकाले डिजाइन गरेर अलि ठुलो हुन्छ कि कस्तो हुन्छ त्यो तरिकाले बनाइदिएको हुन्छ। सबै कुराहरू जुन जुन तारिफ कुरा छ त्यसमा चाहिँ महिलाहरूको स्तनलाई जोडेर बनाइदिएको हुन्छ। त्यसले गर्दा पनि पुरुषको आकर्षक चाहिँ यो विशेष कुरा हो भन्ने त्यो सानैदेखि त्यही दिमागमा गएको हुनाले चाहिँ हामी सभ्य समाजका सभ्य मान्छे भन्छौँ नि, त्यस्तो त्यस्तो कुराहरू सोचेका हुन्छौँ। तर आदिवासीलाई हेर्नुहोस्, राउटे समुदायमा हेर्नुहोस् अथवा त्यो अफ्रिका कता कता देख्नुहुन्छ नि, महिलाहरूले केही लुगै नलाइकन यत्तिकै नर्मल्ली हिँडिरहेको त्यस्तो देख्नुहुन्छ। तर त्यहाँका पुरुषलाई महिलाको यो हेर्न पाए हुन्थ्यो, छाती हेर्न पाए हुन्थ्यो, स्तन हेर्न पाए हुन्थ्यो भन्ने त्यो सोच आउँदैन। तपाईँले देख्नु पनि भएको हुँदैन, उनीहरू शरीरको अङ्गहरू देखाएर हिँडेर हुन्छन्, पुरुषहरूलाई केही मतलब हुँदैन, उनीहरू त्यही अनुसार आफ्नो कल्चर अनुसार चलिरहेका हुन्छन्। आदिवासीहरूलाई हेर्नुहोस्, राउटे समुदायमा हेर्नुहोस्, महिलाले शरीरका अङ्ग छाती देखाएर हिँडे पनि खासै त्यस्तो फरक पर्दैन। तर हामी सभ्य समाजका मान्छेलाई ढाकेर हिँड्दा पनि कताबाट देखिन्छ, कुन साइडबाट देखिन्छ, कस्तो देखिन्छ भनेर नजर गाड्नेहरू हामी सभ्य समाजका सभ्य मान्छेहरू चाहिँ त्यस्ता छौँ। किन यस्तो छ भन्दाखेरि चाहिँ एक त अब त्यो नै दिमागमा नै त्यही साइकोलोजी भरिएको छ, त्यो हेर्नुपर्छ, त्यो राम्रो हुन्छ अथवा कस्तो छ, ठुलो सानो के छ।
ठुलो भए पनि बालबच्चालाई स्तन दुध खुवाउन मिल्ने हो, सानो भए पनि दुध खुवाउन मिल्ने हो, त कसैमा पनि भेदभाव चाहिँ छैन। आकार सानो ठुलो होला त्यो फरक कुरा छ, तर विज्ञानले पनि भन्छ महिलाको छातीको साइज ठुलो छ भने उनीहरूको प्रजनन क्षमता बढी हुन्छ भनेर। तर छातीको साइज सानो भएकाहरूले पनि राम्रै भइरहेछ, त्यस्तो केही असर परेको छैन। त्यसैले गर्दा पनि कसैको जेनेटिक हुन्छ, वंशाणुगत नै त्यस्तै त्यस्तै तरिकाले भएको, कसैको हर्मोन को कारणले गर्दा पनि अलि ठुलो भएको अथवा सानो भएको हुन्छ। जस्तो सुकै भए पनि त्यसले गर्ने काम चाहिँ गरिरहेको हुन्छ। ठुलो हुँदैमा ठुलो धारा नै आउने, सानो हुँदा सानो धारा आउने भन्ने चाहिँ हुँदैन। आफ्नो बच्चालाई खुवाउन सक्ने चाहिँ आँखा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पुरुषलाई किन लगाएको भन्दाखेरि सानैमा जुन आफू आफ्नो आमाको पेटबाट निस्किएर त्यही स्तन पिएर ऊ हुर्किएको छ, त्यो नै एउटा दिमागमा सानैदेखि नै त्यो गइरहेको हुनसक्छ। ओसोमा सायद ओसोमा नै भनेको छ, पेटभित्र बसेको थियो, त्यहीँ खाएर हुर्केको थियो र उसले ख्याल ख्याल भए अथवा उसलाई केही पनि थाहा छैन, तर पनि ऊ त्यसरी नै हुर्केको हुनाले चाहिँ बढी त्यो कुराप्रति आकर्षक भएको हुन्छ। महिला पनि त त्यसै गरेर हुर्किन्छन्, तर महिलाहरूको शरीरभित्र त्यो कुरा हुन्छ। पुरुषको एउटा पुरुष आमाको स्तन खाएर हुर्कियो, एउटा महिला आमाको स्तन खाएर हुर्कियो। हुर्किँदाखेरि चाहिँ महिला ठुली हुँदै जाँदा आमाको स्तन जस्तै आफ्नो स्तन हुन थाल्यो र त्यो कुराप्रति खासै इन्ट्रेस्ट जाँदैन। पुरुष चाहिँ पुरुष हुर्किँदै जाँदा आफ्नो अङ्ग त फरक हुने, तर त्यो स्तन खाएर हुर्केको भन्ने एउटा दिमागमा त पसेको छ। त्यसैले गर्दा कस्तो हुन्छ के हुन्छ भनेर एउटा इच्छा लाग्नु हो। यो त्यति धेरै के भन्छन् सोच्नुपर्ने, किन होला यस्तो उस्तो भन्नु चाहिँ पर्दैन। विपरीत लिङ्ग भएपछि आकर्षित भइहाल्छ। कुनै कुनै अङ्गहरू प्यारो लाग्छ, कसैलाई ओठ राम्रो लाग्छ, कसैलाई आँखा राम्रो लाग्छ, कसैलाई स्तन राम्रो लाग्छ। तर राम्रो लाग्यो भन्दैमा त्यसको गलत फाइदा चाहिँ नउठाउनु होला। सबैलाई सम्मान गर्नु होला, सबै अङ्गलाई सम्मान गर्नुहोस्। महिलाले पुरुषलाई सम्मान गर्नुहोस्, पुरुषले महिलाका अङ्गहरूलाई सम्मान गर्नुहोस्। उसको सानो यसको ठुलो यताउति भन्ने कुरा चाहिँ नगर्नुहोस्। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। डिस्क्रिप्सनमा नि अरू च्यानल छन् ती पनि हेरिदिनुहोस्। ममता लैलै भ्लग्स भन्ने छ, त्यसमा मैले घुमेका डुलेका राखेको छु, त्यो च्यानल पनि हेरिदिनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार।